Namaste everyone. Good morning, my dear students. Welcome to online class of social studies organized by our South Point English Boarding School. Today I am going to teach class 2, subject social studies, unit 1, lesson 3, helpful girl, मद्दत गर्ने केटी। This lesson is a conversation. There are 6 members in this conversation. Riya and her family members. They are mother, Riya, father, Didi, Dai and भाउजू। Helpful girl भनेको मद्दत गर्ने केटी। रिया एउटा मद्दत गर्ने केटी छ। ऊ चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई, आफ्नो फ्यामिलीको सदस्यहरूलाई कसरी सहयोग गरेको छ, कसरी मद्दत गरेको छ, त्यसको बारेमा हामी चर्चा गर्छौँ। हेर, मदर भनेको छ, I am going to the temple for puja. Riya, can you pick some fresh flowers for me? मदरले चाहिँ रियालाई चाहिँ भनिरहेको छ, सोधिरहेको छ, रिया म चाहिँ मन्दिर चाहिँ गइरहेको छु पूजा गर्नको लागि, के तिमीले मेरो लागि ताजा फुलहरू ल्याइदिन सक्छौ? रियाले भन्छ, स्योर मदर, अवश्य आमा, I will pick some fresh flowers for you. मैले चाहिँ तपाईँको लागि केही ताजा फुलहरू ल्याइदिन्छु। There are roses, marigolds, tulips and lilies in our garden. आफ्नो बगैँचामा, फुलको बगैँचामा चाहिँ रोज फुल छ, म्यारीगोल्ड छ, टुलिप छ एन्ड लिलिज फुलहरू छन्। Oh, they smell so good. त्यो चाहिँ फ्लावरहरू धेरै राम्रो सुगन्ध दिइरहेको छ, धेरै उसको सुगन्ध, उसको गन्ध धेरै राम्रो छ। त्यसपछि फेरि फादरले चाहिँ भनिरहेको छ, I am getting late for my work. म आफ्नो कामको लागि धेरै लेट भइरहेको छु। Did anybody see my tool box? कसैले चाहिँ मेरो चाहिँ टुल बक्स हेरेको छ, औजार उपकरण बक्स हेरेको छ? फेरि रियाले भनेको छ, I know where is it. मलाई थाहा छ कहाँ छ। Wait, I will bring it to you. केही छिन पर्खनुहोस्, म तपाईँको लागि चाहिँ ल्याइदिइरहेछु। त्यसै क्रममा फेरि दिदीले चाहिँ भनेको छ, Riya, I am going to clean the room. म चाहिँ कोठा चाहिँ सफा गर्नको लागि गइरहेको छु। Will you help me? के तिमीले मलाई सहयोग गर्न सक्छौ? फेरि रियाले भनेको छ, यस दिदी, हो दिदी, I will go and get the broom and dustbin. म चाहिँ हो दिदी, म चाहिँ तपाईँको लागि चाहिँ कुचो र डस्टबिन चाहिँ ल्याइदिइरहेछु। र फेरि दाइले भनेको छ, do not forget to do your homework. Riya, तिमी त काम गरिरहेका छौ, तर तिमी यो नभुल कि तिमीलाई होमवर्क पनि गर्नु छ, गृह कार्य पनि गर्नु छ। त रियाले भनेको छ, जवाब दिएको छ, I have already finished it. मैले चाहिँ योभन्दा पहिला चाहिँ समाप्त गरिसकेको छु, आफ्नो होमवर्क फिनिस गरिसकेको छु, बनाइसकेको छु। भाउजू, you seem so busy in the kitchen. भाउजू, तपाईँ धेरै बिजी लागिरहनु भएको छ, तपाईँ चाहिँ धेरै बिजी लागिरहनु भएको छ किचनमा, भान्सा कोठामा। Is there anything I can do for you? म तपाईँको लागि केही मद्दत गर्न सक्छु, सहयोग गर्न सक्छु? भाउजूले भनेको छ, ओह thank you, धन्यवाद। तिमी धेरै, can you please pick some fresh vegetables from the kitchen garden? धन्यवाद, के तिमी चाहिँ मेरो लागि केही ताजा तरकारीहरू किचन गार्डनबाट, किचन बगैँचाबाट ल्याइदिन सक्छौ? I hope this will. फेरि रियाले भन्छ, I will pick some vegetables and bring them to the kitchen. म तपाईँको लागि केही तरकारीहरू ल्याइदिइरहेछु।
I hope this will help you. मलाई विश्वास छ, मलाई आशा छ यतिले तपाईलाई केही सहयोग हुन्छ, मद्दत मिल्छ। भाउजूले भन्छ, You are such a helpful girl. भाउजूले भनिरहेको छ, तिमी साँच्चीकै रिया धेरै राम्रो केटी छौ, मद्दत गर्ने केटी छौ, सहयोग गर्ने केटी छौ। Are you a helpful girl like Riya? के तपाईले चाहिँ रिया जस्तै चाहिँ मद्दत गर्ने केटी बन्न चाहनुहुन्छ? हो, तिमीहरू पनि आफ्नो पेरेन्ट्सलाई वा दिदी भाइ बहिनीलाई हेल्प गरेको होला, मद्दत गरेको होला। अनि कस्तो कस्तो मद्दत गर्छौ? जस्तै रियाले बुवालाई टुल बक्स लिएर हेल्प गरेको छ भने आमालाई फुल टिपेर, भाउजूलाई तरकारी टिपेर, दिदीलाई कुचो र डस्टबिन ल्याइदिएर हेल्प गरेको छ भने तिमीहरू पनि त्यस्तै चाहिँ हेल्प गरिरहेको होला बुवालाई कुनै काममा, आमालाई त्यस्तै किचनमा केही न केही गरेको होला। त्यस्तै गर्नु पनि पर्छ, हामीलाई हेल्प गर्नुपर्छ। त्यसले के हुन्छ भने हाम्रो फ्यामिली ह्याप्पी हुन्छ, एकअर्काको सहयोग मिल्छ, मद्दत मिल्छ र हामी आफ्नो लाइफ इजिली बिताउन सक्छौँ। We can survive easily life, so we are very happy. So help each other, एकअर्कालाई सहयोग गर्नुपर्छ। Thank you. Other day I will teach other lesson.